Good morning everyone. आज चाहिँ म बिहानै उठेँ कलेज जानको लागि। एकदमै धेरै निन्द्रा लागिरहेको थियो, आँखा नै पुरै सुन्निरहेको जस्तो भइरहेको थियो। 5 बजेर 8 मिनट गएछ, 5 बजे उठेको थियो। जसो तसो उठ्यौँ, आँखा मिच्दै उठ्न पनि मन लाग्दैन बिहान बिहान, साह्रो जाडो हुन्छ। त्यसपछि छिटो छिटो जाडो हुँदै काम्दै हतार हतार ड्रेस लाउनु पऱ्यो, फेरि ढिला हुन्छ। लुगा पनि कति धेरै लगाएको छु, बाक्लो बाक्लो लुगाहरू लाउँदा यति पातलो मान्छे यति मोटी देख्छ, लुगा टन्नै लाउनु पऱ्यो। एकदमै धेरै जाडो जाडो चाहिँ अति हुन्छ, बिहान बिहान उठ्न झ्याउ पनि लाग्छ, तैपनि कलेज त जानु त पर्यो। मुख सुख धुनु पर्यो मजाले, मजाले त के भनौँ, जाडो हुन्छ, अलिअलि मुख धुनु पर्यो। यसो थोरै थोरै मुख धुँदै पुरै जाडो हुँदै काम्दै, जाडो छ, जाडो भएर काम्दै मुख धुँदै गऱ्यौँ। अनि त्यसपछि धोएको धुई धोएको धुई मुख धोयो, मुख धोयो, मुख धोयो। त्यसपछि मैले ब्रस गर्नतर्फ लागेँ, ब्रस गरेँ, ब्रस गरेँ। त्यसपछि सनस्क्रिन त छुट्याउनै भएन, कम्पलसरी अलिअलि सनस्क्रिन लगायौँ। सनस्क्रिन लगाएर फचक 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 छिटो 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 टाक टाक टिक टिक गरेर पुसेर सेतै भएछ। त्यसपछि यो लिप ग्लस फोड्नु पऱ्यो, यसलाई खोल्नै जानेन, बल्ल तल्ल जाडोमा जसो तसो सकायो। अनि यो मैले क्लिप किनेको, क्युट क्युट क्लिप। अब कपाल पनि कोरिसक्यो। अब त्यसपछि अब म जानुपर्ने हुन्छ। म चाहिँ जानको लागि रेडी भइसकेको लागेको ल। बिहान रात बिहानको यस्तो थियो, अँध्यारो थियो, साह्रो अँध्यारो। यस्तो अँध्यारोमा अन्धकारमा जानुपर्छ, अन्धकारमा यसो यस्तो अँध्यारो छ। त्यसपछि बाटो चाहिँ यस्तो यस्तो जङ्गलको बाटो हुँदै जानुपर्छ। एक्लै जानुपर्दा साह्रो डरलाग्दो बाटो छ, पुरै उस्ताइ उस्ताइले ढाकिरहेको हुन्छ, एकदम रिस्की छ। यहाँदेखि चाहिँ पिच रोड, पिच रोडमा चाहिँ अलि लाइट साइट हुने, यहाँदेखि चाहिँ सहज हुन्छ। यो चाहिँ फर्स्ट सिड्युल, त्योभन्दा अगाडि चाहिँ एकदमै अफरोड अनि जङ्गल प्लस एकदम गाह्रो हुन्थ्यो। अब यसपछि चाहिँ म कलेज पुग्न लागेँ। छिटो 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 जाँदै जाँदै स्पिड स्पिड गऱ्यो, मैले कलेज पुग्न पुग्न लाग्यो। यहाँ अरूहरू चाहिँ हिँड्दै आइरहेको थियो। म चाहिँ आज मेरो कार स्कुटी स्टार्ट नभएको कारणले मलाई चाहिँ पुऱ्याउनु जानु पऱ्यो। मेरो कलेज चाहिँ आइपुग्यो। त्यसपछि मेरो छुट्टी भइसकेपछिको बाहिरको क्लिप। त्यसपछि तल स्कुल गयौँ, खानासाना खायौँ। त्यसपछि सिधै खाजाको भिडियो लियौँ, खाजा खाँदै मेरो साथी र म। त्यसपछि हामी बसमा, त्यसपछि बस हिँड्यौँ। बस हिँड्दाखेरि यसो बाहिरको भ्यू क्लिक गरिदिउँ भनेको हुरुङ हुरुङ कुदायो। त्यसपछि हामी चढ्न लाग्यो, उकालो चढ्नु पर्यो। यस्तो उकालो चढी जसो तसो घर आइपुग्न पुग्न लागेँ म। उडेँ चढेँ, थाकेर हारेर मर्नै लागेँ, एकदम गाह्रो भयो। Thank you for the watching video, guys.